आज नेपालमा राजनीतिक अन्तर्विरोध फेरिएको छ। अब यहाँको केवल दलाल पुँजीवाद र यहाँको सत्तासीन मान्छेहरूसँग मात्रै नेपाली जनताको लडाइँ होइन, नेपाली जनताको मुख्य लडाइँ, नेपालका श्रमिक जनताको मुख्य लडाइँ अमेरिकी साम्राज्यवाद, अमेरिकी एकाधिकार साम्राज्यवाद र उसका पिछलङ्गु दलालहरूसँग नेपाली जनताको अन्तर्विरोध मुख्य बनेको छ। यो कुरालाई हामीले नेपालभरि भन्न जरुरी छ र राजनीतिक क्षेत्रमा बहस चलाउन जरुरी छ। बदलिएको छ यो हामीले नै पहिला भनेका छौँ र हामी यो कुरा राम्रोसँग सुनाउन चाहन्छौँ। हामी सबै कम्युनिस्ट पार्टीहरू चाहे संसदमा बसेका हुन् चाहे बाहिर बसेका हुन्, हामी सबैलाई भन्न चाहन्छौँ यो कुरालाई राम्रोसँग हेर्न जरुरी छ। हिजोको ठाउँमा छैन अब देश। नेपाल विदेशीहरूको र खास गरी अमेरिकीहरूको सैन्य अखडा बन्दैछ। उनीहरू आइ नै सकेका छन्, त्यसलाई औपचारिकता दिन चाहन्छन्। औपचारिक ढङ्गले उनीहरूले आफ्नो अखडा बनाउन खोजिराखेका छन्। यो कुरालाई जनताको प्रतिनिधि हुनुको नाताले, जनताको प्रतिनिधि पार्टी र त्यसका नेता कार्यकर्ता हुनुको कारणले हामीले मेहनत गर्नुपर्छ र देशलाई माया गर्ने हरेक नागरिकले 3 करोड नेपाली जनतासँग यो कुरा पुर्याउन जरुरी छ। अन्तर्विरोध फेरिएको छ। अब यो कुरा नेपाली सेनालाई पनि बुझाउन जरुरी छ, यो कुरा प्रहरीलाई पनि बुझाउन जरुरी छ र कर्मचारीहरूलाई पनि बुझाउन जरुरी छ। नेपालको अन्तर्विरोध फेरिएको छ। यो कुरा एमालेलाई पनि बुझाउन जरुरी छ, माओवादीलाई पनि बुझाउन जरुरी छ, सबैलाई बुझाउन जरुरी छ। र हामीले भनेका छौँ कुर्सीको लागि हेर्नुहोस्, संसारमा के देखिएको छ भने कुर्सीलाई प्रधान ठान्ने प्रवृत्ति, पदलाई प्रधान ठान्ने प्रवृत्ति, आफ्नो एउटा व्यक्तिगत स्वार्थलाई प्रधान ठान्ने प्रवृत्तिले हजारौँ वर्षदेखि जनताप्रति गद्दारी गर्दै आएको छ। त्यसले जनताकै कुरा गर्छ, त्यसले देशकै कुरा गर्छ, त्यसले सारतत्त्वमा जनता र देशको विरुद्धमा अपराध गर्दै आएको छ। हामीले इतिहास पढ्ने गर्थ्यौँ नि, सिकन्दरको समयमा भारतको इतिहास मैले त्यो लगातार भन्ने गरेको छु। भारतमा दुई खालका प्रतिनिधिहरू थिए। एउटा सिकन्दरको दयामायाबाट उसको दलाल बनेर राज्य चलाउन चाहने मान्छे थिए भारतमा, भारतवर्षमा। एउटा सिकन्दरसँग, अलेक्जेन्डरसँग लडेर चाहिँ बाँच्न चाहने भारतीयहरू थिए। अलेक्जेन्डरले जाने बेला एउटा कथा भनेको थियो अरे, दलालले मायो अरे के, हिँड्ने बेलामा उसले नदेखेको जस्तो गरेपछि मलाई चिन्नु भएन हजुर भने, चिने त मलाई बाचा अनुसार पुरा गरिदिनु। के थियो र बाचा भनेको, जाने बेला त मलाई भारतवर्षको राज्य दिएर जाने कुरा थियो नि, स्वाट तरबार झिकेर दुई टुक्रा पारिदियो कि त आफ्नै देशप्रति इमान्दार छैनस् भने तैँले मेरो काम गर्छस्? यहाँका दलालहरू त्यस्तै छन्। हामीले के राख्नुपर्छ भने यो इतिहासदेखि छ यो दलाल प्रवृत्ति, शक्तिको अगाडि झुकेर स्वार्थ पूर्ति गर्न चाहने तत्त्वहरू सबैतिर हुन्छन्। ती कङ्ग्रेसमा पनि हुन्छन्, ती कम्युनिस्टमा पनि हुन्छन्, ती तपाईँको देशभक्त हौँ भन्ने भित्र पनि हुन्छन्। यहाँ जर साहबहरूलाई भन्ने कुरा छ, हिजो देशभक्त हौँ भन्ने मान्छेहरूभित्र पनि त्यस्ता मान्छे हुन्छन्। प्रेम बस्ने त लडिराखेको छ, तर साह्रै बेलामा प्रेम बस्नेलाई ठिक भन्ने, तर अप्ठ्यारो परेको बेला छाड्ने मान्छे त्यहाँ पनि हुन्छन्। सबैतिर हुन्छन् यस्ता मान्छेहरू। हेर्नुहोस्, त्यसैले हामीले भनेका छौँ अन्तर्विरोध फेरिएको छ। तेस्रो कुरा के हो भने कुनै न कुनै समयमा हाम्रो जस्तो देशले राष्ट्रिय युद्धको सामना नगरेर सुखद, शान्तिपूर्ण र जनताको व्यवस्था स्थापित गर्न सकिँदैन। कुनै कुनै ठाउँमा, कुनै पनि ठाउँमा एक न एक पटक नलडेर केवल देशभित्रका दलालहरूसँग मात्रै लडेर त्यो लडाइँ अन्त्य हुँदैन। त्यसका मालिकहरूसँग पनि कुनै न कुनै तहको लडाइँ नलडेसम्म त्यो स्वाधीनताको आन्दोलन या स्वतन्त्रताको आन्दोलन सफल हुँदैन, विजय हुँदैन। नेपालमा त्यो समय आइपुगेको छ। पहिलेदेखि त्यो भारतीय साम्राज्यवादले पनि हामीमाथि कम अत्याचार गरेको छैन, गरेको छ, तर अहिले त्यो अलिकति तीरतिर धकेलिएको छ र अहिले त्यसको अग्रभागमा अमेरिकी साम्राज्यवाद आइपुगेको छ। यो लडाइँ हामीले चाहे पनि नचाहे पनि एक दिन हामीले लड्नै पर्छ, लड्नै पर्थ्यो, त्यो समय आइपुगेको छ। त्यसकारण हामी धेरै आश्चर्य मान्नु पनि पर्दैन। इतिहासको नियम त आफ्नो गतिमा आफ्नो नियममा जान्छ नै, किनकि 21औँ शताब्दीमा जनताले जितेको साम्राज्यवादले देख्न चाहँदैन। हाम्रो जस्तो देशले आफ्नै आफ्नै खुट्टामा उभिएर समृद्धि हासिल गरेको साम्राज्यवादीहरू देख्न चाहँदैन। आफ्नै बुता क्षमताले चाहिँ देश निर्माण गरेर आफ्नै सेना, आफ्नै प्रविधि, आफ्नै वैज्ञानिक, आफ्नै अर्थतन्त्र, आफ्नै राजनीति, आफ्नै संस्कृति सहित उठेको चाहिँ साम्राज्यवादले हेर्न चाहँदैन, सक्दैन। आफ्नै शिक्षा आफ्नै स्वास्थ्य बनाएको हेर्न चाहँदैन। अमेरिकी साम्राज्यवादलाई क्युबाले आज नाकै मुनि बसेर जो खालको चुनौती दिइरहेको छ त्यसले उसको सातो उडिरहेकै छ र कोही पनि उनीहरू देख्न चाहँदैन। त्यसैले कुनै न कुनै मोर्चामा उनीहरू सहभागी बन्न आइपुग्छन्। उनका दलालहरूलाई या दलालहरूले पनि बोलाउँछन्। 21औं शताब्दीको दलाल 20औं शताब्दीको भन्दा फरक छ। 20औं शताब्दीमा साम्राज्यवादले हमला गर्थ्यो, अहिले त के भएको छ भन्नुहुन्छ भने देशभित्रकै दलालहरूले साम्राज्यवादी मालिकहरूलाई बोलाउने यस्तो परिस्थिति छ अहिले। बोलाएर ल्याउने के हुन त पहिला पनि अलिकति थियो। हेर्नुहोस्, जयप्रकाश मल्लले कलकत्ताबाट अङ्ग्रेज फौज मगाएर बाँच्न चाहेका थिए। लेन्दुप दोर्जेले के गर्यो भन्नुहुन्छ भने आफ्नै देश बेचेर खायो, सिक्किमलाई बेचेर खायो दोर्जेले, लेन्दुपेले। आज सिक्किमेली जनताहरू कसरी लड्नु परेको छ, कति पीडित छन्। यहाँ तपाईँका त्यस्ता मान्छेहरू फेरि जन्म्यो। 21औं शताब्दीमा नयाँ रूपमा एउटा विशेषता के भनेको छ भने यहीँका दलालहरूले मालिकलाई बोलाएर नेपाली जनतामाथि रजाई गर्ने विचित्रको एउटा प्रवृत्ति 21औं शताब्दीको दलाल प्रवृत्ति देखा परेको छ, यो आएको छ। त्यसैले कमरेडहरू, यो स्थिति गम्भीर स्थिति हो नै, तर अब मैले अन्तिमतिर जान खोज्दैछु। के यसो भए एमसिसी पास पनि भएको छ, के साँच्चै पास भएको? यसका विभिन्न कोणहरू छन्। के च्याङकाइसेकले जापानबाटसँग हस्ताक्षर गरेको थियो, तपाईँ हामीलाई थाहा छैन र? भारतीयहरूले अङ्ग्रेजहरूसँग हस्ताक्षर गरेका थिए नि पैसाको लोभमा 1608तिरै। यदि जहावीरले गल्ती नगरेको भए अङ्ग्रेजहरू इन्डियामा टिक्न सक्ने अवस्था नै थिएन। पैसाको लोभमा के आज जो पैसा पैसा 50 अरब 50 अरब भन्ने हल्ला छ नि, हामीले हरेक नेपालीलाई भन्नुपर्छ, तिम्रो अगाडि 50 अरब होइन 50 खरबभन्दा बढीको चाहिँ होइन क्षति हुँदैछ, देश ध्वस्त हुँदैछ। के को 50 अरबको कुरा गर्छ तिमीहरू? अमेरिका दिन आएको होइन, अमेरिका लिन आउँदैछ। अमेरिका सहयोग गर्न आएको होइन, अमेरिका कब्जा गर्न आउँदैछ। यो कुरा हामीले नेपाली जनता हरेकलाई भन्नुपर्छ। जसरी तपाईँका इन्डियाका मुगलहरूले 400-500 वर्ष अगाडि गल्ती गरेका थिए, नेपाली जनताले त्यो गल्ती गर्नु हुँदैन। पैसाको लोभमा एउटा कम्पनी, के कम्पनी हो नि त, एउटा कम्पनीले कब्जा गरेको भारतलाई होइन, इस्ट इन्डिया कम्पनी भन्ने ब्रिटिसमा खडा गरेको कम्पनीले भारतको सिँगै भारतवर्षलाई तल्लो क्षेत्र सबै कब्जा गरेर राखिदियो पछि। तर आउने बेला एकदमै कमजोर थियो र त्यहाँका मुगल सम्राटहरूसँग उनीहरू झुकेर बिन्ती बिसाएका थिए, हामीलाई सानो ठाउँ व्यापारको लागि मात्रै दिनुहोस् भन्ने कुरा। पछि त्यही कम्पनी कहाँ गयो? 200 वर्षसम्म भारतमा शासन गर्ने ठाउँमा पुग्यो। पैसाको लडाइँकै कुरा गर्नुहुन्छ भने औरङ्गजेबले अङ्ग्रेजहरूलाई हराइसकेका थियो, तर त्यति बेला पनि औरङ्गजेब पैसाकै लोभमा परेर अङ्ग्रेजहरूलाई छुट दिएको थियो। पछि अङ्ग्रेजले छुट दियो, 101 इन्डियन राष्ट्रवादीहरूलाई गोलीले उडाएर ध्वस्त पारेर हजारौँ हजार इन्डियन देशभक्तहरूलाई नाश पारेर चाहिँ इन्डियालाई कब्जा गर्यो। कहीँ छुट दियो? आज नेपालमा जो छ नि पैसा पैसा 50 अरब 50 अरब, ठ्याक्कै त्यही औरङ्गजेबको गल्ती नेपालमा दोहोरिँदैछ। पैसा मात्रै देख्ने, कुर्ची मात्रै देख्ने हाम्रा देशका जनताले कति ठुलो तपाईँको दुर्भाग्य बेहोर्नु पर्नेछ, हाम्रो देश कसरी तपाईँको विदेशीको कब्जामा जाँदैछ भन्ने कुरा चाहिँ नदेख्ने, यो भुल हामीले गर्नु हुँदैन। हामीले हरेक ठाउँमा पुर्याउनुपर्छ र खास गरी नेपाल आर्मीलाई यो कुरा भन्नुपर्छ, नेपाली सेनालाई भन्नुपर्छ। नेपाली सेना सुरक्षाको एउटा प्रमुख अङ्ग हो, यो नेपाली जनताको सेना हुनुपर्छ। यो अमेरिकनहरूले आदेश दिएपछि चल्ने सेना होइन, यो नेपाली जनताको घाँस काटेर खडा गरेको र पालेको सेना हो। त्यहाँ त माओवादी पनि मिसिएको छैन, थोरै भए पनि माओवादी मिसिएर भनेको नेपाली सेना हो यो। उनीहरूले के हेक्का राख्न जरुरी छ भने थोरै डलरको लोभमा होइन, एउटा भत्ताको लोभमा, विदेशीले तपाईँको दिने अनुदानको लोभमा आफ्नो देशलाई, आफ्नो आमालाई बिर्सिने गल्ती नेपालको सुरक्षा क्षेत्रले गर्नु हुँदैन, कहिले पनि गर्नु हुँदैन यो। त्यहाँ हामीले भन्नुपर्छ, हरेक क्षेत्रमा अपिल गर्नुपर्छ, यो अपिल गर्ने अधिकार हामीलाई छ। त्यसमा म गौरव गर्छु, हाम्रो जज साहबले यहाँ भन्नु पनि भयो एउटा भावमा साँच्चै हामी उत्तेजित पनि हुन्छौँ। कमान लिनु पर्यो तपाईँहरूले।
विप्लवले कमान्ड लिनु पर्यो जो भन्नुभयो, त्यो भित्र विप्लवको कुरा मैले बुझेको छैन। त्यो भित्र देशलाई माया गर्ने नागरिकहरूको धड्कन, एउटा आत्मा भन्छ नि धड्कन, त्यो बुझेको छु मैले। हरेक नेपालीमा त्यो छ। पात्र प्रतिनिधिहरू खोजेका छन्, उनीहरू छटपटाएका छन् नि, हामीले त्यो देखेका छौँ। अथवा हामी सबै सहमत छौँ, त्यो भनेको मलाई हामी सबै जो लडिरहेका छौँ हामी यो मोर्चामा, हामी सबैको कुरा हो त्यो जो अपेक्षा गर्नुभएको छ। त्यसैले कमरेडहरू, के नेपाल एमसिसी उनीहरूले पास गरेको पास भएको छ त? के तपाईँको च्याङ्काइसेकले जापानसँग सम्झौता गरेर साङ्घाई सुम्पिँदाखेरि चिनिया जनताले मानेका थिए त? के त्यो सफल भयो? के भारतमा तपाईँको औरङ्गजेबहरूले पैसाको लोभमा भारतलाई दिएर भारतीय जनताले माने त्यो कुरा? आज संसदले जनताको मतको यो अर्थमा प्रतिनिधित्व गरेको छैन। एमसिसीको हकमा त्यो संसदलाई सम्झौता गर्ने अधिकार छैन। यो संसद जो छ नि यसलाई छैन, यो कुरा हामीले मजाले भन्नुपर्छ। यदि कानुनी कुरा नै गर्नुभयो भने पनि उनीहरू जनताको सरकार चलाउने बनाउने भनेर गएका संस्था हुन्, देशलाई घात गर्ने सम्झौता गर्ने म्यान्डेट लिएर जनादेश लिएर गएका होइन। त्यसैले जताबाट हेर्नुहोस् उनले गरे होला। हामीले त्यति बेला पनि भनेका थियौँ खुल्ला मञ्चबाट, एमसिसीलाई जनताले अनुमोदन गरेका छैन र त्यो अधिकार संसदलाई छँदा पनि छैन। आज फेरि लागू गर्ने कुरा आउँदैछ। उनले लागू गर्न पनि खोज्लान्, त्यो कुरा छुट्टै कुरा हो। भोलि सही 17 के अरे 13 गते सही हुने कुरा आउँदैछ अरे। तर अमेरिकाले बुझिराखोस्, नेपालको प्रचण्ड सरकारले पनि बुझिराखोस्, संसदहरूले पनि बुझिराखुन्, नेपाली जनताहरू आनन्दले कानमा तेल हालेर तिमीहरूको सक्यो सिग्नेचर हेरेर बस्नेवाला चाहिँ छैन। त्यो निश्चित हो। कुन तहमा कतिखेर के भन्ने कुरा छुट्टै हो, त्यो स्वीकार्य छैन। न संसदले तिमीहरूले अनुमोदन गरेको नाटक गर्दाखेरि नेपाली जनताले स्वीकार गरेका थिए, न त्यो आज लागू गर्ने नाटक गर्छौ भने यो नाटक गर्न पाइँदैन, यो घात गर्न पाइँदैन, यो षड्यन्त्र गर्न पाइँदैन। त्यो तिमीहरूलाई अधिकार पनि छैन। त्यसैले कुरा के हो कमरेडहरू भन्नुहुन्छ भने, यदि त्यसो गरिएछ भने, म त हिजो संयोगले तपाईँको सिन्धुली गढी पनि पुगेर आएँ होइन। सिन्धुली गढीमा अहिले खुसी पनि लाग्यो, किल्लालाई राम्रो बनाइएछ र त्यहाँ वंश गुरुङको स्ट्याच्यु, वंशराज पाण्डेको स्ट्याच्यु, त्यहाँका थापा र मगरहरूको स्ट्याच्यु होइन, र सँगसँगै पृथ्वीनारायणको शाहको स्ट्याच्यु पनि हामी हेरेर आएका छौँ। र त्यहाँ अहिले हतियारहरू जम्मा गरिएको रहेछ सङ्ग्रहालयमा, सैन्य सङ्ग्रहालयमा। खुसी पनि लाग्यो। यो कसले दिएको भन्दाखेरि दनुवारले दिएको। त्यति बेलाको त्यो अङ्ग्रेजकै हतियार लड्दै लड्दै लखेट्दै जाँदाखेरि फालेर भागेका त्यहाँका किसानहरूले भेटिएको राखिराखेका रहेछन् कि अहिलेसम्म। अङ्ग्रेजहरूले प्रयोग गरेका चुप्पीहरू, तरवारहरू, विभिन्न खालका हतियार, नेपालीका भन्दा फरक खालका हतियार अहिलेसम्म कि जनताको घरमा रहेछ। कति सय वर्ष भयो भन्नु त, सायद 200 कति वर्ष भयो। 2024मा हो, के अरे 1824 भनेपछि 250 वर्षभन्दा बढी भयो, 1800 होइन। हतियार तपाईँको त्यत्रो लाग्यो, तर त्यति बेलाको हतियार अहिले जनताले राखिराखेको रहेछ कि घर घरमा। अहिले त्यहाँ सिन्धुली गढीमा बन्छ, सङ्ग्रहालय बन्छ भनेपछि घर घरबाट निकालेर दिएछन् जनताले। नयाँ नेपालीले प्रयोग गर्ने भन्दा नौला नौला खालका हतियार देख्न पाइयो र त्यो गढीबाट तलतिर हेर्दाखेरि गौरव पनि लाग्यो। र त्यहाँको एकजना विद्वान साथीले हामीलाई मद्दत पनि गर्नुभयो, सागर ढकाल भन्ने हुनुहुन्छ सायद, उहाँले सबै व्याख्या गरेर हामीलाई सुनाउनु। त्यसैले यहाँ भन्ने छ नि, नेपाल शान्तिप्रिय हो, जस्तो यहाँ सबैले भन्नुभयो, सही कुरा हो। हाम्रो जज साहबले पनि भन्नुभयो, हाम्रो झलनाथ अथवा सबैले भन्नुभयो शान्तिप्रिय देश हो यो, हो यो शान्तिप्रिय नै हो, गौतम बुद्धको देश हो। तर यो देश म के भन्छु भने शान्तिप्रिय मात्रै होइन, साम्राज्यवादी डाँका र लुटेराहरूले हस्तक्षेप गरे भने तिनलाई वंशराज पाण्डेको तरवारले काट्ने देश पनि यही हो। भन्नुहोस्। त्यसकारण यो हामीलाई के छ भने नेपाल शान्तिप्रिय मात्रै होइन, आफ्नो देश आफ्नो आमामाथि हमला भयो भने सम्पूर्ण जीवनको दाउ थापेर लड्ने नेपाली नागरिकहरूको देश हो यो। हरेक पटक लडेका छन्, एक पटक होइन। जनयुद्धमा हामीले धुलो पिठो चटाउनुको कारण पनि हामी के ठान्छौँ भने नेपालीको प्रवृत्ति हो त्यो। नेपाली जनता उठ्यो भने त्यो कसैले रोक्न सक्दैन, उठाउन सकिन्छ। आज मान्छे भन्छ नि तपाईँहरूको जुलुसमा कम आएको, हामीलाई केही चिन्ता छैन, यति हजार मान्छे 100 मान्छे यहाँ छौँ नि हामी। तर यति मान्छे छन् तिनी दलालहरू, तिनी सही गर्ने मान्छेहरू।
तिनी गिटगिटाउने मान्छे यति छन्, नेपालभरि अहिले हजारौँको जुलुस निस्किराखेको छ गाउँ गाउँमा। के तिनीहरू जुलुस निकाल्न सकेका छन्? एमसिसी ठिक भयो भने तिनी बोल्न सकेका छन्? पुलिसलाई आएर गिरफ्तार गरेर हुन्छ? बोल्न नदिएर हुन्छ? पुलिसले पनि सोच्नुपर्छ होला। जनयुद्ध सफल हुनुको एउटा कारण के हो भने नेपाली सेनाले पनि कुन एक हदसम्म जनयुद्ध ठिक ठान्थे। विभिन्न कुरा थिए त्यहाँ। लडाइँको मोर्चामा त भेट भयो, जर साहबहरूसँग पनि भयो होला। लड्ने कुरा त छँदैछ नि, त्यो त भेट भयो त मोर्चामा त लडिन्छ नि, त्यो अर्कै कुरा हो। तर नेपाली जनतालाई बुझ्ने कुरा, नेपाल देशलाई बुझ्ने कुरा छुट्टै कुरा हो। कसले कसरी बुझ्छ भन्ने कुरा छुट्टै कुरा हो। त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने 13 गते जो सिग्नेचर गर्ने कुरा हुँदैछ, हामी मञ्चमा भएका सबै निस्किनुपर्छ, सबै जनतालाई अपिल गर्नुपर्छ, घेराबन्दी गर्नुपर्छ, त्यहीँबाट अर्को सङ्घर्षको घोषणा हुन्छ र हामी निरन्तर अगाडि बढ्नुपर्छ। एमसिसी होइन, यो साम्राज्यवादी हमला हो, यो दलालहरूको लाचारी हो, आत्मसमर्पण हो, यो राष्ट्रिय आत्मसमर्पण हो। त्योमा प्रचण्डको सरकारले सहमति गर्छ भने पनि यो आत्मसमर्पण राष्ट्रिय आत्मसमर्पण हो, त्योमा हाम्रो कदापि सहमति हुन सक्दैन। जहाँसम्म हामीले बुझाउने कुरा छ, नेपालका कम्युनिस्टहरू सबैले बुझुन्, कम्युनिस्टहरू अब दुश्मन होइन, दुश्मन अमेरिकी साम्राज्यवाद हो। नेपालका वामपन्थीहरू अब दुश्मन होइनन्, दुश्मन अमेरिकी साम्राज्यवाद र उसको चाकरी गर्ने दलालहरू हुन्। देशभक्तहरू, हामी सेना या हामी कम्युनिस्टहरू, नेपाली सेना हामी दुश्मन होइनौँ, दुश्मन साम्राज्यवादी त्यसका दलालहरू। हामीले यो कुरा बुझ्नुपर्छ र पक्कै पनि बुझ्छन्। कुनै कमान्डरले, कुनै जनरलले आदेश दिएको भरमा मात्रै यो काम हुने छैन। त्यहाँ देशलाई माया गर्ने मान्छे सबैतिर छन्। त्यसकारण यो सङ्घर्ष जो जाँदैछ, तपाईँले के बुझ्नुहोस् भने नेपाल चुप लाएर बस्दैन, नेपाल सहेर बस्नेवाला छैन, स्वीकारेर बस्ने त कुरै नगर्नुहोस्। यसको प्रतिरोध हुन्छ, प्रतिवाद हुन्छ। हामीले भनेका छौँ समयमै अमेरिकाले पुनर्विचार गर्न जरुरी छ, गरोस्, फर्काओस् यसलाई। एमसिसी फर्काउनै पर्छ, सम्झौता गर्ने हो भने फेरि गर्ने, तर एमसिसी फर्काउनु पर्छ। एमसिसी कार्यान्वयन गर्नु हुँदैन। यदि अमेरिकाले उसले भनेकी जस्तो नेपाललाई माया गरेर सहयोग गर्ने हो भने एमसिसी फर्काउनु पर्छ। त्यसपछि फेरि अर्को सम्झौताको छलफल हुन्छ। पञ्चशीलको सिद्धान्तमा, अन्तर्राष्ट्रिय मान्यताको सिद्धान्तमा, सहअस्तित्वको सिद्धान्तमा, स्वाधीनताको सिद्धान्तमा सहमति गरेर लिने सहयोगहरू हुन्छन्। तर कुनै पनि हेपेर मिचेर होइन, तपाईँको चाहिँ आक्रमण गर्ने गरी होइन, लिने गरी स्वीकार्य छैन हामीलाई। यो अपिल हामी डराउनु पनि पर्दैन, हामी कुनै चिन्ता पनि मान्नु पर्दैन। हेर्नुहोस्, आज मान्छेले भन्छन् नि लडाइँ हुन्छ, अशान्ति हुन्छ। मैले सुने यो कुरा अलिकति काठमाडौँका मध्यम वर्गमा नेकपाको पछि आयो भने त फेरि लडाइँ हुन्छ के हो, होइन, यिनीहरूसँग कुरा सुन्यो भने त फेरि यताउता हुन्छ के हो। तपाईँले के बुझ्नुहोस् भने प्रतिरोध गर्नु भनेको हाम्रो कारणले युद्ध होइन, युद्ध हाम्रो कारणले होइन, हामी युद्धवादी होइन, हामी शान्ति र स्वाधीनताका पक्षधर हो। यो कुरा सबले बुझुन्। तर हामीलाई हस्तक्षेप गरियो, साम्राज्यवादी नीतिलाई बन्दुकको बलमा, उनीहरूको शक्तिको बलमा लाद्न खोजियो भने तपाईँ लडेर मरेको धेरै गौरवपूर्ण कुरा हो। नलडेरै जिउँदै मर्नु त्यो जस्तो पछुतो लाग्ने र त्यो जस्तो लाचार मृत्यु केही पनि होइन। निश्चित छ मर्ने त, बाघको अगाडि परेपछि तपाईँ खाइन जरुरी छ त्यहाँ तपाईँ त प्रतिरोध गरेर बाँच्ने कुरा हो। हिंस्रक जनवारको अगाडि तपाईँ रुएर कुनै अर्थ छैन, आँसु झारेर कुनै अर्थ छैन। तपाईँ त्यहाँ त्यसलाई त ठोकेर ठिक पार्ने कुरा मात्रै हो। त्यसकारण त्योसँग प्रतिरोध गर्ने कुरा हो नि। त्यसलाई हामी कुनै चिन्ता मान्नु पर्दैन, एउटा सन्देश लिएर जानुपर्छ। हामी शान्ति। अमेरिका युद्धवादी हो, यहाँका दलालहरू युद्धवादी हुन्। अमेरिकालाई निम्ता गरेर नेपालमा जबरजस्ती एमसिसी लाद्नेहरू युद्धवादी हुन्। एमसिसीको नाममा नेपालमा सेना ब्यारेक खडा गर्न खोजिरहेको छ। मुस्ताङदेखि, रसुवादेखि, सङ्खुवासभादेखि, बुटोलदेखि पाल्पासम्म जो ब्यारेक खडा गर्न खोजेको छ अमेरिकाले, त्यो सपना दिव सपना हो, त्यो कहिले पनि पुरा हुँदैन। त्यसैले कुरा के हो भने हामीले त्यसको प्रतिरोध गर्नुपर्छ। प्रतिरोध शान्तिको अहिले प्रतीक हो।